नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि मैले एकजना विशिष्ट व्यक्तित्वलाई निम्त्याएको छु। दर्शकवृन्द, तेस्रो लिंगी अधिकार कर्मी भूमिका श्रेष्ठको आत्मकथा भर्खरै सार्वजनिक भएको छ। उनको जन्मदिनको अवसर पारेर घोस्ट राइटिङ नेपालले भूमिकाको तेस्रो लिङ्गीको आत्मकथा सार्वजनिक गरेको हो। तेस्रो लिङ्गीको जीवनलाई किताबमा उतारिएको यो पहिलो पटक हो। नवनारी टेलिभिजनमा आज हामी तेस्रो लिंगी अधिकार कर्मी तथा तेस्रो लिङ्गीको आत्मकथाकी लेखिका भूमिका श्रेष्ठसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार, यहाँलाई आराम हुनुहुन्छ?
धन्यवाद। म एकदमै ठिक छु।
हजुर, सामान्य बुझाइमा छ नि, यो तेस्रो लिङ्गी भनेको चाहिँ सामान्य मान्छेले बुझ्दाखेरि कसरी बुझ्ने, परिभाषाबाटै सुरुवात गर्न चाहेँ मैले यहाँ।
हजुर। ए हस्। समाजमा चाहिँ अब अहिले थुप्रै पहिचानको कुराहरू निस्किरहेछ, उठिरहेछ होइन। र सामान्यतया कुरा गर्नुपर्दा महिला र पुरुषको कुराहरू चाहिँ उठिराख्दाखेरि चाहिँ सबैलाई थाहा हुन्छ त्यो, किनकि सबैले बुझ्दै आएका, देख्दै आएका कुराहरूलाई लिइन्छ होइन। तर तेस्रो लिङ्गीको कुरा पनि विगत 18-19 वर्ष भइसक्यो हाम्रो नेपालको कुरामा चाहिँ, हकमा चाहिँ अब यो महिला र पुरुषभन्दा फरक पहिचान भएका व्यक्तिहरू पनि छौँ, जसरी हाम्रो आफ्नो पहिचानको लागि चाहिँ अधिकार स्थापित हुनपर्छ भन्ने कुराहरू चाहिँ उठिरहेको अवस्था पनि छ। कति मान्छेलाई चाहिँ तेस्रो लिङ्गी भनेर सुन्नु भएको हुन्छ, तर वास्तविक चाहिँ के हो भन्ने कुरा कतिलाई थाहा हुँदैन होइन।
त्यो थाहा हुँदैन। हजुर हजुर।
अब सामान्य तरिकाले बुझ्दाखेरि चाहिँ तेस्रो लिङ्गी भन्दाखेरि चाहिँ जो महिला र पुरुषभन्दा फरक पहिचान चाहिँ देखाउन खोज्छ, खुलाउन खोज्छ, अब भनौँ न समाजमा खुलेर हिँड्न चाहन्छ, त्यस्तो खालको व्यक्तिलाई भनिन्छ। अब तपाईँले चाहिँ के भनिन्छ नि, जन्मिँदा छोरा जन्मिन्छन् पछि पुरुष हुन्छन्, जन्मिँदा छोरी जन्मिन्छन् पछि महिला हुन्छन्, त्यो चाहिँ पुरुष र महिलाको पहिचान भयो कि।
महिला हुन्छ।
तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जन्मिँदा छोरा अथवा छोरी, तर हुर्किँदै बढ्दाखेरि चाहिँ त्यो छोरा पछि गएर अलिकति महिला प्रकृतिको हुने, कोही छोरी चाहिँ पुरुष प्रकृतिको हुने होइन। र जुन समाजले चाहिँ छोरा भनिसकेपछि छोराको एउटा भनौँ न छोराले गर्नुपर्ने कामहरू, व्यवहारहरूलाई चाहिँ एउटा अपेक्षा लिएको हुन्छ नि, त्योभन्दा फरक भएका व्यक्तिहरूलाई चाहिँ तेस्रो लिङ्गी भनिन्छ। जस्तै अब मेरो इक्जाम्पलमा चाहिँ जन्मिँदा म छोरा भएँ होइन, तर मेरो परिवार, मेरो सोसाइटीले चाहिँ अब मलाई चाहिँ छोरा जन्मेको भनेर अब छोरा जस्तो हुनुपर्छ भनेर चाहिँ त्यो खालको एउटा नियममा तोकिदिनु भएको थियो नि त होइन, त्यो बाउन्ड्रीभित्र। तर हुर्किँदै बढ्ने क्रममा चाहिँ मेरो विचार, मेरो दिमाग, मेरो सबै अनुभूति चाहिँ महिला प्रकृतिको भयो भनेपछि चाहिँ समाजले गरेको अपेक्षासँग म मेल खाइनँ भनेपछि मेरो आफ्नो मन, मेरो तन, दिमाग चाहिँ एउटा फिमेल नेचरको भइसकेपछि चाहिँ हामीलाई चाहिँ के भनिन्छ भन्दाखेरि महिला र पुरुषभन्दा फरक पहिचान भन्ने हिसाबमा चाहिँ यसरी चिन्न सकिन्छ तेस्रो लिङ्गीलाई चाहिँ।
जस्तो यहाँले भन्नुभयो जन्मिँदा एउटा हुन्छ, पछि अर्को रूप, त्यो मानसिक हिसाबले त्यो परिवर्तन देखिन्छ अथवा शारीरिक रूपको परिवर्तन?
यो चाहिँ यसो छ, यो चाहिँ जन्मजात नै हुने कुरा हो होइन। जस्तै तपाईँको छोरा जन्मिन्छन्, छोरी जन्मिन्छन्, यो हुने कुरा भयो जस्तो होला कि यो तेस्रो लिङ्गी पनि जन्मजातै त्यस्तो हुने हो। बस अब समाजले चाहिँ छोरा जन्मिसकेपछि चाहिँ छोरा हुनुपर्छ भन्ने खालको जुन खालको कुराहरू त्यहाँ पाउँदैनन्, त्यसपछि चाहिँ त्यहाँ प्रश्न चिन्ह उठ्छ होइन। तर यो मानसिक रूपमा चाहिँ त्यसरी नै वृद्धि विकास भइरहेको हुन्छ। अब शारीरिक रूपमा त त्यो आफूले चाहिँ मन र अनुभूतिले के चाहन्छ त्यो अनुसार परिवर्तन गर्ने हो खास चाहिँ त्यसमा चाहिँ।
हजुर, यो तेस्रो लिङ्गका समस्याहरू धेरै छन् भनेर सञ्चार माध्यमहरू आउँछन्, यहाँहरूले कुरा पनि उठाउनुहुन्छ होइन।
हजुर,
तेस्रो लिङ्गका समस्याहरू के के रहेका छन्? यहाँहरूले तेस्रो लिङ्गी भएकै कारणले गर्दाखेरि के कस्ता समस्याहरूको सामना गर्न परिरहेको छ?
समस्या त एकदमै धेरै छ हाम्रो समुदायको साथीहरूलाई। जसरी तेस्रो लिङ्गी पहिचान भएर खुलेर आउँदाखेरि चाहिँ होइन, एक त घर परिवारबाट समस्या, घर परिवारबाट निकालिदिनुहुन्छ, अनि तेस्रो लिङ्गी अथवा छक्का हिजरा भयो भनेर चाहिँ एक त घर परिवारबाट नै निकालिदिनुहुन्छ होइन। दोस्रो त अर्को कुरा जस्तै अब तपाईँको यो शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू गर्दाखेरि त्यहाँ हामी जस्तो पहिचान फरक भएका व्यक्तिहरूलाई अहिलेसम्म समान तरिकाले हेर्ने गरेको पाइँदैन होइन। र अर्को चाहिँ अब तपाईँले अहिलेसम्म सुन्नु भएको छैन होला, कुनै पनि सरकारी अफिसमा चाहिँ अब हाकिमदेखि मेन एसिस्टेन्ट प्युन भन्छौँ हामी होइन, अब त्यो त्यहाँनिर चाहिँ तेस्रो लिङ्गी समलिङ्गी चाहिँ कर्मचारी छ भनेर सुन्नु भएको छ त छैन भनेपछि चाहिँ यो एउटा समस्याको रूपमा आएको छ भनौँ न।
छैन, छैन, हो। अथवा तेस्रो लिङ्गी अथवा समलिङ्गीको सङ्ख्या कम भएको कारणले पनि हो कि?
अब नेपालमा त 8 देखि 10% सङ्ख्यामा हुनुहुन्छ होइन, तर के को 10% हजुर हुनुहुन्छ, ठुलो सङ्ख्या छ।
नेपालको कुल जनसङ्ख्याको 8 देखि 10% भनेको त ठुलो सङ्ख्या हो त।
तर राज्यले गर्नुपर्ने एउटा भनौँ न सम्मान, एउटा दिनुपर्ने अवसर नदिँदाखेरि
पहिचानकै कुरा गरौँ, सम्मान त टाढाको कुरा भयो होइन, पहिचानकै कुरा, यहाँहरूलाई नागरिकता लिन नै कठिन छ।
अब
यहाँहरूको आफ्नो पहिचान के हो, त्यो पहिचानको आधारमा यहाँहरूले नागरिकता लिन सकिरहनु भएको छैन, होइन?
हजुर, किन भन्दाखेरि चाहिँ म मेरो चाहिँ अन्य भनेर नागरिकता लिएँ मैले, तर नाम चाहिँ स्टिल मेरो पहिलाकै फर्म परिवारले दिएकै नाम छ होइन, जुन मैले आफ्नो इच्छाको नामहरू राख्नु पाएको छैन भनेपछि यो सबै समस्याहरू चाहिँ आइरहेको अवस्था पनि छ।
हजुर।
भनेपछि चाहिँ तपाईँको अब यो शिक्षाबाट पनि वञ्चित हुनुपर्ने अवस्था छ। जो स्कुल पढ्दाखेरि चाहिँ कोही छोरा मान्छे चाहिँ छोरी मान्छे जस्तै बिहेभ गर्यो भने चाहिँ स्कुलका टिचरहरूले चाहिँ निकालिदिने गर्ने हुन्छ होइन, राम्रोसँग त्यो एजुकेसन नदिने खालको समस्या छ। भनेपछि चाहिँ कोही तेस्रो लिङ्गी साथीहरूलाई घाउ चोटपटक भएर हस्पिटल जानु पऱ्यो भने पनि त्यहाँ चाहिँ तपाईँको मेल र फिमेलको मात्रै वार्ड हुन्छ, कुनै पनि अब हामी जस्तो समुदायको हुँदैन। भनेपछि चाहिँ थुप्रै क्षेत्रबाट चाहिँ विभेद छ। अब त्यो विभेदको अन्त्य गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आफ्नो काम अनुसार हाम्रो अब सरकारलाई बुझाउनु पर्ने कुराहरू बुझाइरहेका छौँ। तर अब अहिलेको संविधानको कुरा गर्नुपर्दा चाहिँ धारा 12, 18, 42मा चाहिँ केही कुराहरू समेटेको छ, तर नीतिगत रूपमा आउँदाखेरि त्यहाँ काहीँ पनि छैन। भनेपछि चाहिँ नेपाल जस्तो देशले ठुलो फड्को मारिसकेको छ यो तेस्रो लिङ्गी समलिङ्गीको अधिकारलाई बुझाउनको लागि। तर अब सरकारी पक्षबाट चाहिँ राम्रोसँग त्यो खालको व्यवहारिक पक्ष चाहिँ हुन सकेको छैन, त्यसको चाहिँ एकदम दुःख लाग्दो कुराहरू।
हजुर।
भनेपछि समस्या एकदमै धेरै छ होइन। अब अहिले मैले सबै भन्न पनि सक्दिनँ है। भनेपछि चाहिँ तपाईँको बुझ्नुपर्ने चाहिँ परिवार, समाज अनि राष्ट्रले चाहिँ बुझ्नुपर्छ एकदमै हाम्रो समुदायको यो पहिचानको कुरालाई लिएर चाहिँ।
हजुर हजुर, यहाँले परिवार, समाज र राष्ट्रले नै हेर्ने दृष्टिकोण फरक छ भन्नुभएको छ होइन। सुरुवातमा परिवारबाटै जाउँ। परिवारले कस्तो व्यवहार गर्नु पर्यो? परिवारले अहिलेको अवस्थामा परिवारबाट तेस्रो लिङ्गी भन्ने पहिचान भइसके पछाडि गर्ने व्यवहार केही फरक छ होइन?
हजुर,
परिवारले के गर्नु पर्यो? सुरुवातमा हामी परिवारबाट सुरुवात गरौँ न।
अब फ्यामिलीले चाहिँ जसरी छोरा र छोरीलाई जसरी माया ममता दिनुहुन्छ, एउटा समान व्यवहार गर्नुहुन्छ भनौँ न। अब परिवारले चाहिँ छोरा भइसकेपछि छोरी भइसकेपछि जुन खालको माया ममता दिनुहुन्छ, त्यस्तो खालको माया ममता चाहिँ हाम्रो तेस्रो लिङ्गी समुदायको व्यक्तिहरूले कमै पाउँछन् कि। मेन चाहिँ अब घरदेखि सुरु हुनु पऱ्यो, घरले बुझ्नु पऱ्यो, घरको परिवारले रेस्पेक्ट गर्नु पऱ्यो, उसको पहिचान के हो, उसको इन्ट्रेस्ट केमा छ भन्ने कुराहरू चाहिँ मेन त पहिला परिवारले बुझ्नुपर्छ होइन। परिवारले बुझेन भने चाहिँ एकदमै समस्या छ। त्यो नबुझिदिँदाखेरि चाहिँ घरबाट निस्किनु पर्ने अवस्था, सम्पत्ति नदिने कुराहरू, नागरिकता नबनाइदिने कुराहरू चाहिँ थुप्रै इक्जाम्पलहरू छन् हाम्रो यो पहिचानलाई लिएर होइन। मेन चाहिँ परिवारले चाहिँ जसरी छोराछोरीलाई बराबर माया गर्नुहुन्छ त्यसरी नै चाहिँ तेस्रो लिङ्गी पहिचान भएको सन्तानलाई पनि माया चाहिँ गर्नुपर्छ। भनेपछि चाहिँ अब आफ्नो आमाबाउलाई सन्तान त प्यारो लाग्छ नि त, किनकि अब पहिचान फरक भयो भन्दैमा चाहिँ अब यसले चाहिँ अब नराम्रो काम गर्छ, अप्राकृतिक हो भन्ने हिसाबमा जानुभन्दा चाहिँ उसलाई राम्रो कसरी बनाउने, उसलाई हौसला कसरी गर्ने भन्ने चाहिँ त्यो चाहिँ पहिला परिवारले गर्नुपर्ने चाहिँ, परिवारले चाहिँ त्यो एकदमै ठुलो भूमिका चाहिँ खेल्नुपर्छ यसमा चाहिँ।
अवश्य पनि। हजुर, अवश्य पनि। जस्तो परिवारमा कहिलेकाहीँ अपाङ्गता, मानसिक अपाङ्गता भएका, शारीरिक अपाङ्गता भएका सन्तान जन्म भइरहेको हुन्छ होइन।
हजुर, तर त्यहाँ माया ममता रेस्पेक्ट पाउँछ नि त, झन् केयर बढी पाउँछन् होइन,
अझ बढी, ओहो यसको मानसिक अवस्था ठिक छैन, यसलाई अझ बढी समय दिनुपर्छ, अझ बढी चाहिँ हेरचाह गर्नुपर्ला।
हेरचाह गर्नुपर्छ भन्ने कुराहरू होइन।
अथवा शारीरिक अवस्था त्यस्तो छ भने ओहो यसको त शारीरिक अवस्था यस्तो छ, यसलाई चाहिँ बढी समय दिनुपर्छ, बढी ख्याल गर्नुपर्छ भन्ने जुन पारिवारिक दायित्वबोध त्यतिखेर परिवारले गर्छ, तेस्रो लिङ्गी हो भन्ने थाहा पाएपछि पनि त्यही खालको व्यवहार हुनुपर्यो।
त्यो हुनु पऱ्यो। तर किनकि समाजमा परिवारमा चाहिँ के खालको एउटा कन्सेप्ट छ भने चाहिँ उहाँहरूले चाहिँ जे जन्मेको त्यसलाई मात्रै हेर्नुहुन्छ कि उसको मन, उसको दिमाग कसरी चलिरहेछ, कसरी बाँच्न चाहन्छ भन्ने कुरा चाहिँ हेर्नुहुन्न। त्यो खालको सोचलाई चाहिँ परिवर्तन भयो भने चाहिँ अवश्य पनि परिवारले चाहिँ त्यो खालको समस्यालाई चाहिँ पन्छ्याएर चाहिँ स्वीकार्नुहुन्छ भन्ने चाहिँ एउटा त्यो हाम्रो चाहिँ एउटा भनौँ न विश्वास चाहिँ।
हजुर, समाजले हेर्ने दृष्टिकोण पनि त्यस्तै फरक छ अघि। समाजले चाहिँ के गर्नु पर्ला त?
मेन त पहिला परिवारले गर्नु पऱ्यो, मैले भनिहालेँ होइन। समाजमा त अब बाटो हिँड्दा छक्का हिजरा नपुंसक भनेर चाहिँ एकदमै यो मानसिक यातना, शारीरिक यातनादेखि लिएर सम्पूर्ण समस्याहरू भोग्नुपर्छ।
र विभिन्न हिंसाका घटनाहरू पनि उहाँहरूप्रति घट्ने गर्छ।
अब हिंसाको कुराहरू आउँछन् होइन। अब समाजले के बुझ्नु पऱ्यो भने म तेस्रो लिङ्गी व्यक्ति भने म मेरो परिवार मात्र होइन, समाजमा जुनै पनि ठाउँमा जुनै पनि घरमा चाहिँ म जस्तो तेस्रो लिङ्गी व्यक्ति जन्मिन सक्छ भनेपछि चाहिँ जसरी छोरा र छोरीलाई माया गरे जस्तै समाजले पनि चाहिँ हामीलाई त्यो हेभावको दृष्टिकोणले हेर्नु भएन, अब सम्मान गर्नु पर्यो होइन। जस्तै अब पहिचान फरक भयो भन्दैमा चाहिँ जहिले पनि हामीलाई चाहिँ हिंसा मात्र गर्ने, अब भनौँ न नकारात्मक दृष्टिकोणले मात्र हेर्ने भन्ने कुरा होइन। समाजमा चाहिँ एउटा सकारात्मक बाटो पनि हुन्छ। समाजले त्यो भूमिका खेलिदिनुपर्छ र हामी त आफ्नो पहिचानमा लडिरहेका छौँ, हामीले त बुझिसकेका छौँ त हामी त को हौँ के हौँ भन्ने कुराहरू चाहिँ समाजले त्यो कुरा बुझ्नु पऱ्यो कि जस्तै तेस्रो लिङ्गी व्यक्ति हुन्छन्, रेस्पेक्ट गर्नुपर्छ।
हजुर।
जसरी पछाडि पारेका समुदायको कुराहरू आउँछ होइन, अपाङ्गताका कुराहरू आउँछ, त्यसरी तेस्रो लिङ्गी पनि हुन्छ भन्ने कुरा चाहिँ बुझेर चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, समाजको यो फरक दृष्टिकोण हटाउन चाहिँ के गर्नु पर्ला त? कसरी यो समाजलाई चाहिँ?
अब अहिलेसम्म त हामीले ब्लू डायमन्ड सोसाइटी जुन संस्थामा म कार्यरत छु, विगत लामो समयदेखि चाहिँ यो समाजमा जति पनि भएका नकारात्मक सोच र हेर्ने दृष्टिकोण जति पनि नकारात्मक भएका व्यक्तिहरूलाई चाहिँ सकारात्मक गराउनको लागि चाहिँ हामीले अब थुप्रै अभियानहरू के अरे गरेका छौँ, कार्यक्रमहरू गरेका छौँ होइन। अब पहिलाको समाज र अहिलेको समाजमा हेर्ने हो भने चाहिँ तेस्रो लिङ्गी व्यक्ति छन् भनेर चाहिँ बुझ्नु पनि भएको छ, एउटा सम्मान पनि हुन्छ भनेपछि चाहिँ अब त्यो हामीले आफ्नो तर्फबाट चाहिँ जनचेतना फैलाउने कार्यक्रम हुन्छ कि होइन। अब हाम्रो कुनै पनि अभियानमा चाहिँ हामीले समाजका व्यक्तिलाई चाहिँ अब त्यहाँ बोलाएर हुन्छ कि त्यो खालको कार्यक्रम हामीले गरिरहेछौँ। अब मान्छेहरूको चाहिँ फरक फरक नजर विचारले गर्दा समस्या भयो, कतिले बुझ्ने कतिले नबुझ्ने, कतिले बुझेर बुझबुझाउने, त्यो समाजमा रहेका व्यक्तिहरूको बिचमा हामी छौँ होइन। भनेपछि त्यस्तो खालको सोचलाई बदल्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हामीले त परिवर्तन गऱ्यौँ, सुरुवात गऱ्यौँ होइन, अब बाँकी चाहिँ समाजको हातमा छ त्यो चाहिँ।
भनेपछि अब राज्यको दायित्वको कुरा आउँछ, राज्यको सबभन्दा ठुलो दायित्व राज्यको हुन्छ होइन, नीति निर्माणदेखि लिएर कानुनी कुराहरूदेखि लिएर सबै लागू गर्ने बनाउने राज्यले नै हो।
हजुर हजुर।
राज्य तहबाट चाहिँ के गर्नुपर्छ यहाँहरूको अधिकार स्थापितको लागि, यहाँहरूको सम्मानित जीवनयापनको लागि?
अब नेपाली नागरिक भइसकेपछि चाहिँ सम्पूर्ण नागरिकको चाहिँ अधिकार हो राज्यबाट पाउनुपर्ने सुविधाहरूको चाहिँ उपयोग गर्न पाउने भन्ने कुरा चाहिँ त्यो छ होइन। जस्तै मौलिक हक अधिकारको कुरा आउँछ, नैसर्गिक अधिकारको कुराहरू आउँछ, तर पहिचान फरक भएको हिसाबले चाहिँ जुन पाउनुपर्ने सुविधा, जुन आफ्नो अधिकारबाट चाहिँ हामी वञ्चित छौँ कि। जस्तै अब तपाईँको समावेशीको कुरा गरिन्छ, समानताको कुरा गरिन्छ, त्यहाँ हरेक समुदायको व्यक्तिहरू पढ्नुहुन्छ, मधेसी, मुस्लिम, पछाडि परेका समुदायको कुरा आउँछ, अपाङ्गताको कुरा आउँछ, अब एकल महिलाको कुरा आउँछ, सबै आउँछ। तर त्यहाँ हामी जस्तो तेस्रो लिङ्गी समलिङ्गीको कुरा पार्नलाई चाहिँ कहाँनिर समस्या छ भन्ने चाहिँ मलाई लाग्छ, अचम्म लाग्छ कि। भनेपछि चाहिँ अब त्यो कालको कुरालाई चिर्नको लागि जुन अब संविधानले चाहिँ ठुलो फर्को मार्यो भनौँ न, विश्वमा चाहिँ तेस्रो राष्ट्रमा पर्छ होला हाम्रो देश चाहिँ, जो चाहिँ संविधानमा चाहिँ तेस्रो लिङ्गी समलिङ्गीको अधिकारको लागि चाहिँ कुरा उल्लेख गरेको। तर संविधानमा लेखेर मात्र भएन, त्यसलाई कार्यान्वयनको बाटोमा आउँदाखेरि चाहिँ नीति बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ त्यसमा चाहिँ महिला र पुरुषको जुन खालको कानुनी कुरा आउँछ त्यसमा चाहिँ तेस्रो लिङ्गी कुरा आउँदैन कि।
कार्यान्वयनको पाटो पनि त्यत्तिकै प्रभावकारी हुनु पर्यो।
भनेपछि चाहिँ हरेक पहिचानको लाई चाहिँ एकदमै राज्यले सम्बोधन गर्नुपर्छ। सम्बोधन गरे वापस गरिसकेपछि चाहिँ कहाँनिर चाहिँ कमजोरी छ, कस्तो खालको समस्या भोग्न बाध्य छन्, कसरी चाहिँ पछाडि पारेको यस्तो वर्गलाई चाहिँ उठान गर्न सकिन्छ भने चाहिँ त्यो त्यहाँसम्म ध्यान चाहिँ पुग्दैन कि सरकारको। भने त्यो ध्यान त्यहाँ पुऱ्याउन जरुरी छ होइन। अब त्यसकै लागि नै अहिले अब हामी विभिन्न फरक फरक राजनीतिक पार्टीमा गएर हाम्रो आफ्नो ज्ञापन पत्रहरू बुझाउँछौँ, सांसदहरूलाई दिन्छौँ, कार्यक्रममा हामी जान्छौँ, हाम्रो आफ्नो कार्यक्रम बोलाउँछौँ, ताकि चाहिँ एउटा स्वच्छ समाज, एउटा समावेशी समाजको कुरा गर्दाखेरि चाहिँ त्यो ठुलो भूमिका चाहिँ एउटा राज्यले गर्नुपर्ने हुन्छ होइन। भनेपछि राज्यमा रहेका व्यक्तिहरूमा चाहिँ कति नकारात्मक विचार पनि छ, त्यसलाई सकारात्मक गराउनको लागि हामी चाहिँ पहल गरिरहेछौँ। अब कति त सकारात्मक हुँदै पनि हुनुहुन्छ, अब अलिक टाइम चाहिँ लाग्छ होला, फेरि लाग्छ।
हजुर, समय लाग्छ तर परिवर्तन हुन्छ भनेर आशावादी हुनुहुन्छ यहाँ।
हजुर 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 एकदमै।
हजुर, कानुनकै विभेदले गर्दाखेरि यहाँहरूलाई केही समस्या परेको छ? कानुनमा सुधार गर्नुपर्ने अथवा केही कानुनहरू थप्नुपर्ने त्यस्तो केही महसुस गर्नुभएको छ यहाँले?
अहिलेसम्म जस्तो कुनै कानुनै बनाएको छैन, अब मैले कसरी सुधार भन्नु होइन।
भनेपछि कानुनकै आवश्यकता छ।
मेन चाहिँ अब कानुन, मेन त कानुनको आवश्यकता छ, कानुनको आवश्यकता हुँदा छ, तर त्यो कानुन बनाउने क्रममा चाहिँ हामीलाई चाहिँ कस्तो खालको कानुन चाहिन्छ, कुन चाहिँ कानुनमा समावेश गर्नुपर्छ भन्ने कुरा होइन कि जसरी महिला र पुरुषलाई कानुन लागू हुन्छ नि त्यही कानुनै हामीलाई के अरे
लागिराखेको छ। हजुर।
लाग्नुपर्छ मेरो विचारमा चाहिँ। अब कतिले चाहिँ तेस्रो लिङ्गी फरक पहिचान भएको व्यक्ति भएर चाहिँ छुट्टै कानुन चाहिने हो कि भनेर चाहिँ होइन फेरि।
अनि यहाँहरूको कतिपय अधिकारहरू स्थापित गर्नको लागि छुट्टै कानुन चाहियो। अनि आपराधिक कुरामा एउटै कानुन लागू हुनसक्छ होइन?
हजुर,
जस्तै यहाँहरूले कुनै अपराध गर्नुभयो भने एउटा पुरुषले गर्यो अथवा महिलाले गर्यो भने जुन सजाय हुन्छ त्यो बराबरै हुन्छ।
त्यसमा त तेस्रो लिङ्गीलाई पनि बराबरै कानुन लाग्छ। अब तपाईँको यो अधिकारको कुरा गर्दाखेरि चाहिँ अलिकति यो पछाडि पारेको व्यक्तिलाई अगाडि ल्याउनु पऱ्यो भने चाहिँ एउटा विशेष अधिकार, एउटा फरक एउटा कानुनको पनि आवश्यकता पर्ला होइन।
तर
तर मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ मलाई चाहिँ के लाग्छ भने मलाई हामीलाई फरक, मेरो आफ्नो विचारमा चाहिँ फरक कानुन चाहिँ होइन, त्यही कानुनमा चाहिँ समान तरिकाले चाहिँ बाँच्न पाउनु पऱ्यो, त्यसमा चाहिँ हाम्रो समावेश हुनु पऱ्यो भन्ने कुरा चाहिँ। जस्तै अब अहिले तपाईँको कुरा गर्दा कानुनमा एउटा कुरा त समेट्नु भएको छैन भने अब मलाई विशेष कानुन चाहियो, अब अलिकति कानुन फरक चाहियो भन्दाखेरि चाहिँ नेपालको कन्टेस्टमा हाम्रो अब राज्यले हाम्रो नेताहरूले कतिको सुन्नु होला त्यो ठाउँमा चाहिँ अलिकति त्यहाँ चाहिँ एउटा प्रश्न चिन्ह पनि खडा हुन्छ।
हजुर। सुनवाई कति होला भन्ने कुरा भयो।
हुन त अब चाह्यो भने जे पनि गर्न सकिन्छ होइन, त्यो नचाहेर हो कि खास चाहिँ।
हो हो। जस्तो समावेशीकै कुरा गर्दाखेरि राज्यले विभिन्न वर्ग, विभिन्न जात जातिलाई चाहिँ समावेशी गरेर उहाँहरूलाई माथि ल्याउने प्रयास गरिरहेको छ होइन, तर यहाँहरूलाई त्यो समावेशीकरणमा समेत अटाउन सकेको छैन राज्यले।
अब
त्यो कतिको आवश्यकता महसुस गर्नुहुन्छ?
प्राविधिक समस्या भनिन्छ होइन, अनि थुप्रै खालको टेक्निकल समस्यालाई देखाएर चाहिँ हाम्रो आफ्नो कुराहरूलाई पन्छाउन खोजिन्छ। जस्तो अब समावेशीको कुरा गर्नुभयो, समावेशी आयोग छ भनौँ न हाम्रो नेपालमा होइन, त्यसमा त समावेशी आयोगमा कस्तो व्यक्ति हुनुपर्छ भन्ने चाहिँ मेरो धारणामा चाहिँ जो पछाडि परेका व्यक्ति, जो चाहिँ लामो समयदेखि चाहिँ आफ्नो पहिचानको सङ्घर्ष गर्दै आएका समुदायको आवाज त्यहाँ पुग्न पर्ने हो, त्यो सम्बन्धित व्यक्ति त्यहाँ पुग्न पर्ने हो नि।
हो हो।
अस्ति भर्खर हाम्रो नेपाल सरकारले चाहिँ समावेशी आयोगमा एकजना ब्राह्मणलाई राख्नु भएको छ भनेपछि समावेशी कहाँबाट हुन्छ यस्तो तरिकाले? हुन त मैले ब्राह्मण भएका व्यक्तिहरू त्यहाँ जानुभयो भन्ने कुरामा मैले नकारात्मक भन्न खोजेको होइन। समावेशी भनेको चाहिँ सबैलाई समावेश गरेर लानुपर्ने त्यो आयोगको दायित्व हो, त्यो राज्यको दायित्व, सरकारको। त सरकारले त्यस्तो कुरामा सोच्दैनन् कि त्यहाँ समस्या छ नि त। समस्या भनेको त्यहाँ सोचमा छ, विचारमा छ। त्यो परिवर्तन नभएसम्म त यो समावेशी, यो आरक्षणको कुरा त उठि नै राख्छ, हामीलाई पछाडि नै हामी परिरहेछौँ, त्यस्तो समस्या चाहिँ भइरहेको छ फेरि।
हजुर। हजुर, यहाँको भर्खरै एउटा किताब प्रकाशित भएको छ, निकै चर्चामा छ त्यो किताब। यहाँले पहिलोचोटि तेस्रो लिङ्गीको जीवनलाई किताबमा उतार्नु भएको छ। त्यो किताब यहाँकै जीवनमा आधारित हो?
मेरो पुरै टोटली मेरो आफ्नै जीवनमा आधारित छ होइन। जस्तो नेपालमा त नेपालको कन्टेक्स्टमा अहिलेसम्म तेस्रो लिङ्गीको किताब बजारमा आएको छैन, यो मेरो पहिलो नै हो होइन। अब त्यो चाहिँ सम्पूर्ण यसमा मेरो आत्मकथा, जो म जन्मिसकेपछिको कुरादेखि लिएर हुर्किँदै बढ्दा जुन मेरो बानी व्यवहार, मेरो आचरण, मेरो घर परिवार, मैले भोगेको समस्याहरू र मैले गरेको सङ्घर्षहरू, प्लस म आबद्ध भएको सङ्घ संस्था, सबै कुराहरू चाहिँ त्यहाँ मैले खुलाएको छु राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ होइन। अनि अब यो किताब चाहिँ लगभग 3 वर्ष जति लाग्यो लेख्न, यता तयार हुनको लागि, सबै प्रिपेयर भएर सबै गर्दाखेरि चाहिँ।
तयार हुनको लागि। हजुर।
अनि लास्टमा फाइनली त्यो तयार पनि भयो, विमोचन पनि भयो होइन। जस मलाई एकदमै खुसी लागिरहेछ जुन मेरो आफ्नो आत्मकथा यसरी बाहिर आउँदा, प्लस मेरो आफ्नो कुराहरू चाहिँ पाठकहरूले पढ्नुहुन्छ, बुझ्नुहुन्छ। जसरी तेस्रो लिङ्गीको कुराहरूलाई अझ स्टिल समाजमा एउटा अन्यलता छ, कन्फ्युजन छ, बुझ्न गाह्रो छ नि त, त्यो किताब चाहिँ एउटा माध्यम हुन्छ होइन।
हजुर।
जुन अब हाम्रो आफ्नो समुदायको साथीहरू जो खुल्न सक्नु भएको छैन, जो लुकेर बस्नुभएको छ, त्यो किताबले चाहिँ उहाँलाई एउटा खुल्न प्रेरित पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को एउटा कुरा भनिहाल्छु होइन, जस्तै कति समलिङ्गी तेस्रो लिङ्गी साथीहरूले चाहिँ आफ्नो यो जीवनको उतार चढावमा आफूलाई नबुझ्दाखेरि चाहिँ थुप्रै घटनाहरू घट्ने गरेका छन्, सुसाइड गर्ने गरेका छन्, घर परिवारले चाहिँ समस्याहरू पैदा गर्ने गरेका छन् होइन।
हजुर।
भनेपछि चाहिँ त्यो किताब चाहिँ त्यो एउटा माध्यम हुन्छ कि हाम्रो समुदायको व्यक्तिलाई जसलाई चाहिँ एउटा कन्फ्युजन भएर आफ्नो जिन्दगी बाँचिरहनु भएको छ र कतिपय मोड्ने अवस्थामा जाने तेस्रो लिङ्गी समलिङ्गी साथीहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ त्यो किताबले चाहिँ बचाउँछ, एउटा प्रेरित चाहिँ गर्छ भन्ने चाहिँ ठुलो आशा चाहिँ मैले लिएको छु।
हो हो। हजुर। त्यही आशाले यो किताब यहाँले आफ्नो जीवन सँग जोडेर आफ्नो जीवनका सबै घटना, आफ्ना भोगाइहरू समेटेर चाहिँ किताब निकाल्नुभयो।
हजुर हजुर हजुर।
के अपेक्षा गर्नुभएको छ यो किताबबाट अरू?
अपेक्षा त अब मैले धेरै नै गरेको छु मेरो आफ्नो समुदायको र समुदायदेखि बाहिरको व्यक्तिहरूसँग भनौँ न, पाठकहरूसँग होइन। अब सकेसम्म यो नेपालभरिका पाठकहरूले पढ्नुपर्छ र तेस्रो लिङ्गीको अधिकार, तेस्रो लिङ्गीको पहिचान र वेदना दुःख चाहिँ किताबमा समेटेको छ। त्यो पढिसकेपछि चाहिँ कुनै न कुनै अवस्था भनौँ न, त्यो समयमा गइसकेपछि चाहिँ जस किताब पढ्ने हुने पाठकहरूले चाहिँ जति पनि पहिला नकारात्मक सोचले हेर्नुहुन्थ्यो तेस्रो लिङ्गी समलिङ्गीलाई होइन, त्यो सोच केही नै हिसाबमा परिवर्तन चाहिँ हुन्छ। अब टोटली परिवर्तन नभए पनि सोच अलिकति सकारात्मक सोच चाहिँ आउँछ भन्ने त्यत्रो विश्वास चाहिँ राखेको छ मलाई, त्यस्तो विश्वास चाहिँ।
हजुर, यहाँको जीवनसँगै जोडिन फेरि चाहेँ मैले। यहाँ अरू अन्य व्यक्तिभन्दा म अलिक फरक रहेछु भन्ने चाहिँ कुन उमेरमा गएर यहाँले थाहा पाउनुभयो?
म जन्मिँदा छोरा होइन, तर मेरो 3-4 वर्षको उमेरमा नै मलाई अब लिपस्टिक लाउन मन लाग्ने, अब केटी जस्तो भनौँ न व्यवहारहरू, लुगाहरू लाउन मन लाग्ने त्यस्तो खालको स्वभाव थियो होइन। अनि हुर्किँदै बढ्दा 8-9 वर्षको उमेर हुँदा पनि त्यो मेरो व्यवहार चाहिँ परिवर्तन भएन। अब छोरा भएर छोराको जस्तो बिहेभहरू हुन्छ नि त, तर मेरो त्यस्तो कहिल्यै भएन कि। अनि मम्मीहरूले के सोच्नुहुन्थ्यो भने छोरा हो, पछि चाहिँ छोरा जस्तो भइहाल्छ, अहिले बिहे पो त्यस्तो सानोमा भन्ने सोच्नुहुन्थ्यो कि। तर मैले पनि त्यसै सोच्थेँ थाहा नपाउँदाखेरि चाहिँ। जब 8-9 वर्ष उमेरहरू बढ्दै गइसक्यो, त्यो उमेरमा पुग्दा पनि मेरो सोच र विचार कहिले परिवर्तन भएन, झन् महिला नेचरको हुँदै गयो कि। अनि 11 वर्षको उमेरमा आइसकेपछि चाहिँ मलाई चाहिँ म अलिकति महिला र पुरुषभन्दा फरक छु भन्ने चाहिँ महसुस चाहिँ भएको थियो। तर म जस्तो व्यक्तिलाई तेस्रो लिङ्गी भनिन्छ अथवा के भनिन्छ भनेर मलाई त्यस्तो केही पनि थाहा थिएन।
भन्ने त हजुर।
फेरि म केटा हो, केटी जस्तो छु, मेरो विचारै यस्तो छ, मेरो दिमाग यसरी काम गर्छ, म फरक चाहिँ छु भन्ने चाहिँ मलाई त्यतिखेर चाहिँ महसुस भएको।
त्यो महसुस हुँदा कस्तो कस्तो महसुस गर्नुभयो त्यो थाहा पाउँदाखेरि?
मलाई नै अचम्म लाग्थ्यो। जस्तै समाजमा देखिरहँदा छोरा मान्छे छोरी मान्छे देखिराख्दाखेरि चाहिँ हामीले त्यति नोटिस गर्दैनौँ नि त होइन। तर अब म आफैलाई नै आफूले आफूलाई नोटिस गर्दाखेरि चाहिँ छोरा भएर जन्मेको छु तर छोरी जस्तो किन भइरहेको छु भनेर चाहिँ एकदमै आफूले आफूलाई प्रश्न गर्थेँ होइन। अनि भगवान्लाई दोष दिन्थेँ, किन यस्तो जन्माएँ भन्दाखेरि अब शरीर एउटा छ, आत्मा र मन एउटाको छ भन्ने खालको एकदम अन्यलताको हिसाबमा चाहिँ मेरो जिन्दगी बढिरहेको थियो त्यतिखेर चाहिँ। तर पछि ब्लू डायमन्ड सोसाइटी चाहिँ आइसकेपछि चाहिँ अलिकति मैले आफूले आफूलाई चिन्ने मौका पाएँ होइन।
हजुर।
त्यसपछि चाहिँ मैले आफूले आफूलाई बिस्तारै परिवर्तन गर्दै लगेँ ताकि म चाहिँ मेरो समुदायको आवाजलाई अगाडि लान्छु भन्ने त्यो एउटा कमिटमेन्ट पनि थियो मेरो पहिला चाहिँ। पछि बुझिसकेपछि चाहिँ
हजुर, ब्लू डायमन्ड सोसाइटीमा यहाँ कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म त 2004देखि भनौँ न 10-11 वर्ष भयो कि।
धेरै पहिलादेखि। हजुर। हजुर, कसरी काम गरिरहनु भएको छ त्यो संस्थाले? यहाँहरू जस्तै व्यक्तिहरूको अधिकारको लागि कसरी काम गरेको छ?
हजुर, अब यस्तो छ, ब्लू डायमन्ड सोसाइटी नभएको भए त म अहिले यहाँ तपाईँको अगाडि हुन्थिनँ होला, किनकि हाम्रो संस्था एउटा त्यो माध्यम भयो हामी सबैलाई चाहिँ एकजुट गराउने होइन। एकदमै मलाई खुसी लाग्छ बेला बेलामा अब भनौँ न कुराहरू गर्दाखेरि म त्यही संस्थामा जोडिएर काम गर्न पाउँदा पनि एकदमै आफूलाई गर्व पनि ठान्छु। अब अहिले चाहिँ जुन नेपालमा रहेको तेस्रो लिङ्गी समलिङ्गीहरूको अधिकारको लागि चाहिँ हामी लडिरहेका छौँ, यसमा स्वास्थ्यको कुरा पनि छ, यसमा अब मानव अधिकारको कुरा छ, एउटा भनौँ न एउटा स्वतन्त्र भएर हिँड्न पाउनुपर्ने र अधिकारको कुराहरू हामी चाहिँ गर्छौँ होइन। भनेपछि चाहिँ अब विभिन्न जिल्लामा चाहिँ हाम्रो आफ्नो कार्यक्रम सञ्चालन गरिरहेका छौँ ताकि चाहिँ हरेक व्यक्तिले चाहिँ हरेक समाजमा चाहिँ तेस्रो लिङ्गी समलिङ्गीहरूलाई गर्ने व्यवहार चाहिँ परिवर्तन होस् भन्ने कुरामा चाहिँ लागिरहेछौँ हामीले होइन। अब तपाईँको मिडिया क्याम्पेनदेखि लिएर अब थुप्रै कार्यक्रमहरू हुन्छ हाम्रो संस्थाले गर्छौँ। यो चाहिँ अब हाम्रो तेस्रो लिङ्गी समलिङ्गीको आफ्नै पहिचानको लागि गर्छौँ होइन। तर बेला बखतमा चाहिँ अब हामीले हाम्रो मात्र आवाज बोल्दैनौँ, हामी महिलाको कुरा पनि बोल्छौँ, हामी अपाङ्गता भएका व्यक्तिहरूको कुरा पनि बोल्छौँ, जो पछाडि पारेका समुदायको कुराहरू पनि हुन्छ। हामी चाहिँ अब कार्यक्रमहरूमा सहभागी भयौँ भने चाहिँ म सबैको भाषा पनि बोल्छु, किनकि अब मैले म तेस्रो लिङ्गी भयो भने मैले मेरो मात्र कुरा बोल्नुपर्छ भन्ने पनि होइन। अब यसमा सबैको समस्या हुन्छ, बस समस्या भोग्ने एउटा फरक तरिका हुन्छ, पहिचान फरक भएको हिसाबले चाहिँ, तर त्यो समस्या फरक भन्दा फरक हिसाबले बोल्नुपर्छ भन्ने चाहिँ होइन।
हजुर।
र साझा समस्या पनि हुनसक्छ, त्यसलाई साझा ढङ्गले लानुपर्ने पनि हुन्छ होइन। त्यसरी काम चाहिँ गरिरहेका छौँ। तर अब मूलभूत त गर्ने भनेको हामीले आफ्नै समुदायको लागि गर्ने हो, तर कार्यक्रमहरूमा सहभागी हुँदा चाहिँ हामी चाहिँ अब अरू पछाडि पारेका व्यक्तिहरूको कुरा पनि उठाउँछौँ, उठ्ने चाहिँ गर्छ, त्यो चाहिँ हामीले गरिरहेछौँ।
हजुर, यहाँले स्वतन्त्रताको कुरा गरिरहँदाखेरि विशेष गरिकन बेलीको पख विभिन्न स्थानहरूमा तेस्रो लिङ्गीहरू देख्ने गर्छ, उहाँहरू अलिक भड्किलो पोसाकमा देखिनुहुन्छ, के भन्नुहुन्छ?
भड्किलो पोसाकमा?
त्यस्तो महसुस हुन्छ देख्नेहरूलाई। एक त उहाँहरूलाई यसै पनि समाजले हेर्ने दृष्टिकोण फरक छ होइन, र अझ त्यो पोसाकमा देख्दाखेरि उहाँहरूप्रति विभिन्न घटनाहरू भएका पनि समाचारहरू आउने गर्छन्।
हजुर।
त्यो मैले पनि देखेको छु बाटो हिँड्दाखेरि।
हजुर।
त्यो किन त्यस्तो किन गर्नुहुन्छ उहाँहरूले?
अब एक त तपाईँको प्रश्न भड्किलो पोसाक जुन अब तपाईँको भनौँ न कुराहरू आउँछ त्यहाँ होइन, तर समाजले चाहिँ किन हाम्रो समुदायको व्यक्तिलाई अलिकति भड्किलो देख्छ भन्दाखेरि चाहिँ एक त पहिचान फरक छ, एक त समाजले त्यो कुरा पहिचानलाई स्वीकार्न सक्दैन, झन् त्यही मान्छे स्वीकार्न नसक्दाखेरि झन् त्यसरी आफ्नो इन्ट्रेस्ट अनुसारको लुगाहरू लाउँदाखेरि पनि त्यहाँ भड्किलो देख्नु स्वाभाविक हो। किनकि त्यो सोचमा भड्किलो छ एउटा कुरा चाहिँ होइन। अब ग्ल्यामर फिल्डकै कुरा गरौँ होइन, कति अब फिमेल साथीहरूले पनि त्यो ग्ल्यामर फिल्डमा लागिसकेपछि चाहिँ त्यस्तो खालको ड्रेसअप गर्नुपर्छ, किनकि अब मुभीतिर होस् अथवा फोटोसुट अथवा फोटोसुटतिर होस् अथवा हरेक क्षेत्रमा भनौँ न कथाले मागे अनुसारको कुराहरू त्यहाँ मेकअपदेखि लिएर हेयर ड्रेसहरू लगाइन्छ, त्यतिखेर चाहिँ त्यति साह्रो वास्ता गरिँदैन, किनकि त्यो ग्ल्यामर फिल नै भनिन्छ नि त होइन। तर तेस्रो लिङ्गीको सामान्य मानिन्छ, तर तेस्रो लिङ्गी व्यक्तिलाई चाहिँ किन ग्ल्यामर भड्किलो भन्ने कुरा चाहिँ त्यो एक त तेस्रो लिङ्गी कुरा बुझ्दैनन्, त्यसमा चाहिँ त्यो लुगा लाउँदाखेरि भड्किलो भन्ने कुरा गरिन्छ।
त्यो सामान्य मानिन्छ। हजुर।
किन भन्दाखेरि चाहिँ अब राति पखमा चाहिँ कोही केही तेस्रो लिङ्गी साथीहरू अब बाटोमा उभिनुहुन्छ, त्यो चाहिँ एक त समाजले त्यो पहिचानलाई बुझेको छैन, अनि घर परिवारबाट निकालिदिन्छ, कुनै पनि ठाउँमा कामहरू दिँदैन। अब कति साथीहरू त बाध्यता भएर आफ्नो त्यो यौन व्यवसायमा लागिरहनु भएको छ, त्यो हिसाबले हो। तर प्रश्न उठाउने चाहिँ कस्तो खालको व्यक्तिले गर्नुहुन्छ भने चाहिँ जो त्यहाँ जानुहुन्छ, जो त्यहाँ उभिने साथीहरूसँग सम्पर्क राख्नुहुन्छ होइन, र पछि उहाँहरूले नै के अरे प्रश्न उठाउनुहुन्छ भड्किलो भयो उत्तौलो भयो भनेर। त्यो सोच बदल्नु पऱ्यो नि त। सधैँभरि चाहिँ आरोप लगाएर किन उभिन्छन् भन्ने भन्दा पनि त्यहाँ उभिन चाहिँ किन पर्यो त, कारण के छ भनेर चाहिँ कारण बुझ्नु जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
कारण नबुझिदिँदाखेरि चाहिँ समस्या आउँछ त्यहाँ। हुन त तपाईँको अब त्यहाँ तपाईँको रत्न पार्क ठमेलको कुरा पनि आउला होइन, तेस्रो लिङ्गी साथीहरू बाटोमा उभिनुहुन्छ, त्यहाँ त अब हजारौँ मान्छे जान्छन् नि त, त्यहाँ महिला पनि छन् पुरुष पनि छन् त्यो व्यवसायमा लाग्नु भएको, तर उहाँलाई चाहिँ फेरि प्रश्न उठ्दैन। तेस्रो लिङ्गीलाई मात्र उठ्ने कारण चाहिँ त्यो पहिचान फरक भएर हो क्या खास चाहिँ।
प्रश्न उठ्दैन। यहाँले यौन व्यवसायकै कुरा गर्नुभयो। यौन व्यवसाय कानुनले निषेध गरेको व्यवसाय हो नेपालमा। उहाँहरू कानुनले निषेध गरेको छ भन्ने थाहा नपाएर लाग्नु भएको छ अथवा थाहा पाइ पाइकन बाध्यताले लाग्नु भएको छ?
अब यस्तो छ, नेपालको कानुनमा चाहिँ यो यौन व्यवसाय चाहिँ एकदम मौन छ यो विषयमा चाहिँ नेपालको कानुन होइन। तर अहिले त्यस्तो आइसक्यो र कानुन।
निषेध नै गरेको छ, कानुनगत रूपमा यौन व्यवसाय गर्न पाइँदैन। नेपालमा यौन व्यवसाय गर्ने छुट कानुनले दिएको छैन। म एउटा कानुनको विद्यार्थी पनि भएको नाताले पनि भन्दैछु, नेपालमा यौन व्यवसाय गरिन्छ भने त्यो कानुनत दण्डनीय कार्य हो।
ए हजुर हजुर हजुर।
हजुर।
अब यस्तो छ फेरि तपाईँको कुरा चाहिँ होइन, जस्तै अब यो यौन व्यवसाय कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिलेदेखि मात्र त्यो व्यवसाय होइन, त्यहाँ अब पूर्वकालदेखि त्यो खालको कुराहरू चलिरहेको कुरा हो होइन। अब त्यसमा चाहिँ अब थाहा छ साथीहरूलाई, अब त्यो हाम्रो तेस्रो लिङ्गी समुदायको साथीहरूलाई मात्र होइन कि त्यहाँ जाने पुरुष यो व्यवसायमा लाग्नु पनि भएका छन्, महिला पनि छन्, सबैलाई थाहा छ होला सायद त्यो। अब त्यो कानुनले चाहिँ मान्दैन यो कुरालाई भन्दाखेरि चाहिँ त एउटा पाटोको कुरा गर्नु एउटा कानुनले मान्दैन, अर्को चाहिँ सरकारले चाहिँ अब अवसर दिँदैन भनेपछि चाहिँ के गर्ने त, बाध्यता बाँच्नु पर्यो होइन।
बाध्यता बाँच्नु त पर्यो नि।
तपाईँको त्यहाँ यौन व्यवसायमा लाग्ने तेस्रो लिङ्गी मात्र होइन, त्यहाँ महिला अथवा महिलाको विशेष महिला र तेस्रो लिङ्गी कुरा आउँछ, यौन व्यवसाय गरी गरी आफ्नो परिवार पनि पालिरहनु भएको छ।
हो, त्यो कानुनबाट लुकेर गर्नुभएको छ उहाँहरूले पनि।
तर त्यो खालको चिज लुकेर हजुर। तर अब त्यो पब्लिक के सार्वजनिक मुद्दा त लगाइन्छ होइन, धरौटी पनि तिरिन्छ, तर त्यो चाहिँ मुसा बिरालोको जस्तै खेल भइरहेछ कि। जस्तै त्यो खालको कुरा न्यूनीकरण गर्न त सरकारले चाहिँ नयाँ ढङ्गले सोच्नु पर्यो, त्यस्ता खालको व्यक्तिहरूलाई चाहिँ अवसर दिन पर्यो। अब एक हिसाबले अवसर पनि नदिने अनि दुःख पनि दिने अनि आरोप पनि लाग्ने भने चाहिँ कसरी बाँच्ने त, समस्या त्यहाँनिर छ। सरकारले त्यसरी चाहिँ हेर्नुपर्छ लाग्छ मलाई चाहिँ,
सरकारले अवसर सिर्जना गरिदिनु पर्यो।
त्यो गर्नुपर्छ।
अवसर पायो भने कानुनले निषेध गरेको काममा यहाँहरू लाग्नुहुन्न।
त्यो कसैलाई पनि रहर चाहिँ हुँदैन है, फेरि मलाई चाहिँ लाग्छ त्यो म रहर गरी गरी चाहिँ को आफू शरीर त बेच्न चाहँदैन नि त होइन, तर त्यो बाध्यता छ, त्यो बाध्यतालाई चाहिँ सरकारले बुझ्नु पऱ्यो, त्यहाँ व्यक्तिहरूले बुझ्नु पऱ्यो होइन। भनेपछि अवसर दिने बेला चाहिँ दिइँदैन, तर आरोप लाग्छ भनेपछि चाहिँ कहाँसम्म न्यायोचित कुरा हुन्छ त फेरि भन्ने कुरा पनि होइन।
तर अवसर खोज्न नगएको पनि हो कि त?
त्यो अब त्यस्तो लाग्दैन।
किनभने राज्यले एउटा सूचना निकाल्छ, त्यो काहीँ कर्मचारी चाहियो भने लोकसेवा आयोग छ होइन, त्यहाँ प्रतिस्पर्धामा त जान सक्छ नि।
जस्तै तपाईँको लोकसेवाकै कुरा आयो, तपाईँको कुरा काटेँ मैले। लोकसेवा आयोगमा कुरा गर्नुपर्दा होइन, तेस्रो लिङ्गी साथीहरूले चाहिँ कतिले भर्नु भएको थियो त अन्य भनेर दिएन त्यहाँ।
हजुर। अरूसँगै प्रतिस्पर्धा गर्नु पर्यो है।
अब हेर्नुहोस्, नागरिकता अन्य भनेपछि त मैले महिलासँग गर्ने कुरा भएन, पुरुषसँग गर्ने भएन, म आफ्नै पहिचानबाट गर्छु नि त। त्यो पहिचानबाट म सक्षम छु, मसँग क्वालिफिकेसन छ, म लड्न सक्छु, मेरो काम गर्न सक्ने क्षमता छ भन्दाखेरि सरकारले त्यो पत्याउँदैन। समस्या त्यहाँनिर छ होइन। जस्तै अब तपाईँले चाहिँ अवसर खोज्न नआएको भन्ने कुरा गर्नुभयो नि होइन, तपाईँको त्यसमा तेस्रो लिङ्गी साथीहरूको इक्जाम्पल दिन्छु। जस्तै उहाँहरूसँग ब्युटी पार्लर सिकेको त्यो प्रमाणपत्र छ उहाँहरूसँग होइन, उहाँहरू ब्युटी पार्लर खोल्न चाहनुहुन्छ, सक्षम हुनुहुन्छ, तर पार्लर खोलिसकेपछि पार्लरमा आउने ग्राहकको त्यहाँ त हामी जस्तो मान्छे गएर त सधैँभरि त चल्दैन, तर अरू व्यक्तिले आउन चलाउनु पऱ्यो नि, महिला पुरुषहरू होइन।
चल्दैन।
उहाँको धारणा ए छक्का र हिजोको पार्लरमा को जान्छ, त्यस्तोमा जानु हुँदैन भनिसकेपछि चाहिँ त्यो सोचले त मान्छे आउँदैनन्, अनि हाम्रो पार्लर कसरी चल्ने भनेपछि चाहिँ अवसर खोज्न नगए होइन, अवसर खोज्न गएको हो, अवसर दिने बेला चाहिँ लखटिएको हो क्या खास चाहिँ।
हो हो। कसरी चल्छ?
त्यो खालको समस्या चाहिँ विभेद।
नभेटिएको, विभेद अथवा विभेद गरिएको।
हजुर
हजुर, यी यावत समस्याहरूबाट यहाँ गुज्रिरहनु भएको छ। यहाँहरू जस्ता पहिचान बोकेका व्यक्तिहरू के गर्ने होला त?
हजुर हजुर। अब हामीले त के अरे हाम्रो आफ्नो क्षेत्रबाट चाहिँ एकदमै भरपुर एउटा भनौँ न लागिरहेछौँ। हाम्रो आफ्नो अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ, समावेशी हुनुपर्छ र फरक पहिचान भएका व्यक्तिलाई पनि चाहिँ यो समावेशीको हिसाबमा लाउनुपर्छ भन्ने हिसाबमा त हामी लागिरहेछौँ। अब जबसम्म चाहिँ नेपालमा भनौँ न हाम्रो कानुन, हाम्रो नीति निर्माण तहमा बसेका व्यक्तिहरूको सोच परिवर्तन तबसम्म त गाह्रो हुन्छ। त्यसलाई अब जुन संविधानमा लेखिएको छ हाम्रो कुराहरू, त्यसलाई नियम कानुनमा ल्याउनु पर्यो। नियम कानुनमा ल्याइसकेपछि चाहिँ हामी त्यही हिसाबले चाहिँ हामी आफ्नो कामहरू गर्न त हामी सक्षम छौँ नि त। तर हाम्रो केही केही नेताहरूको सोचमा चाहिँ के छ भन्दाखेरि चाहिँ नागरिकता दियो, अब फेरि पासपोर्ट पनि दिनुपर्छ, पुरै अधिकार दिनुपर्छ भनेर चाहिँ एकदमै त्यो के भन्छ कन्फ्युजन बनाइदिनु भएको छ कि।
दिनुपर्छ।
भनेपछि हामीले त कसैको अधिकार मागे होइन, न मैले पुरुषको अधिकार मागेको छु, न मैले महिलाको अधिकार मागेको, त्यो पनि त्यही भने त्यही त।
अर्कोबाट कटाएर देऊ भने होइन, हामीलाई पनि देऊ न, हामी पनि त मान्छे हौँ, हाम्रो पनि भावना छ, हाम्रो पनि चाहना छ, हाम्रो पनि समस्या छ भन्ने यहाँहरूको माग हो।
अब तपाईँको हेर्नुहोस् है, त्यही त तपाईँको नेपाली नागरिक भइसकेपछि चाहिँ म काम गर्छु होइन, म वर्षौँ नै सरकारलाई ट्याक्स तिर्छु भनेपछि चाहिँ हरेक वर्ष ट्याक्स तिर्ने नागरिकले चाहिँ नागरिकता पहिचान अनुसारको पाउँछ, नागरिकता पाउनुपर्छ भन्ने पनि छ।
हो, हो, छ।
तर मैले पाएको छैन, म ट्याक्स वर्षौँ नै तिर्छु भनेपछि चाहिँ होइन, त्यो खालको सोच छ। भनेपछि चाहिँ मेरो आफ्नो अधिकार चाहिँ मैले आधी भाग खोसेर दिनु पऱ्यो जस्तो खालको, त्यो खालको विचारले चाहिँ समस्या गराएको खास चाहिँ।
हजुर
अरू चाहिँ त्यस्तो प्रब्लम हुँदैन त्यो खालको सोच परिवर्तन भयो भने चाहिँ।
हजुर, हामी अन्तिममा पनि छौँ।
हजुर,
अन्तिममा केही मैले सोध्न छुटाएका तर भन्नै पर्ने कुरा केही बाँकी छ कि?
अब मोटामोटी रूपमा त सबै कुरा यहाँ आइसकेको छ होइन। जस्तै अब अहिले हामी चाहिँ यो संविधानको कुरालाई लिएर एकदमै त्यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा एकदमै लागिरहेका छौँ होइन। जति पनि अब हामी मिडियामा हाम्रो आफ्नो आवाजहरू बोलिराख्दाखेरि चाहिँ हामीले आफ्नो अधिकार चाहिँ पूर्ण रूपमा चाहिँ सदुपयोग गर्न पाएका छैनौँ भनेर बोलिरहेका छौँ। त्यो एउटा सत्य कुरा पनि हो, किनकि अब सञ्चार माध्यम भनेको राष्ट्रको चौथो अङ्ग, जुन हाम्रो आवाजहरू बाहिर आएका छन्, हरेक अब भनौँ न समाजमा रहेका व्यक्तिहरूलाई बुझाउन एकदमै राम्रो एउटा माध्यम पनि भएको छ, एकदमै राम्रो पनि छ। अब एकदमै यहाँलाई धन्यवाद पनि दिन चाहन्छु यहाँको नवनारी टेलिभिजनलाई, जसले मलाई बोलाउनु भयो, मेरो आफ्नो कुराहरू विचार राखिदिनु भयो होइन। अब श्रोताहरूलाई चाहिँ अब के भनौँ भने जस्तै तेस्रो लिङ्गी व्यक्ति चाहिँ कोही पनि चाहेर हुँदैन, यो चाहिँ एउटा प्राकृतिक नै हो होइन। यहाँहरूले चाहिँ जसरी महिला पुरुष छोराछोरीलाई चाहिँ सम्मान दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यसरी हाम्रो पनि त्यो चाहना हो, यहाँहरूले हामीलाई पनि माया गरिदिनुहोस् भन्ने, एउटा सम्मान गरिदिनुहोस् भन्ने चाहिँ त्यो हाम्रो एउटा चाहना पनि छ। र मलाई आशा छ यहाँहरूले त्यो मेरो आफ्नो कुराहरू सुनेर चाहिँ बुझिदिनुहुन्छ र हाम्रो समुदायलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ भनेर चाहिँ एउटा आशा पनि लिएको छु। हामी छक्का हिजरा होइनौँ, हामी चाहिँ तेस्रो लिङ्गी हौँ। अब हामीले पनि समाज राष्ट्र निर्माण गर्नको लागि चाहिँ ठुलो भूमिका खेल्न सक्छौँ अवसर पाएको खण्डमा। त्यो अवसर पाउनको लागि चाहिँ त्यो भूमिका चाहिँ यहाँहरूले खेलिदिनुपर्छ जस्तो लाग्छ, यति भन्न चाहन्छु।
हुन्छ भूमिकाजी, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर।
हस्।
दर्शकमा आज नवनारी टेलिभिजनमा हामीले एकजना फरक व्यक्तिसँग कुराकानी गऱ्यौँ, भूमिका श्रेष्ठ, जो तेस्रो लिङ्गीको अधिकार कर्मी हुनुहुन्छ र तेस्रो लिङ्गीहरूको समस्या के के छन्, उहाँहरूले के कस्ता समस्याहरू भोग्नुपर्छ भनेर आफ्नो जीवनमा आधारित आत्मकथा पनि उहाँले सार्वजनिक गर्नुभएको छ। उहाँसँग आज हामीले महत्त्वपूर्ण कुराकानी गरेका छौँ। नवनारी टेलिभिजनमा हामी यस्तै समाजका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र हेरेर मात्र होइन, नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै र आगामी दिनमा फेरि अन्य व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने नै छु। अहिलेलाई म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।